भगवन दर्शन कसरी म पाऊँ। भगवन दर्शन कसरी म पाऊँ। भगवन दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै बासमा देख्छु, सबतिर तिम्रै बासमा देख्छु, मन्दिर कसरी ठम्याउँ। भगवन दर्शन कसरी म पाऊँ। भुवन बगैरी म पाऊँ। दर्शन कसरी म, दर्शन कसरी म पाऊँ।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ,
त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ,
त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ।
भुल्नुहुन्न मानव चोला ईश्वरले दिएको,
भुल्नुहुन्न मानव चोला ईश्वरले दिएको,
मुक्ति पाउन पाएको जीवन खै त बुझेको,
मुक्ति पाउन पाएको जीवन खै त बुझेको।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ,
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ।
राधे कृष्ण राधे कृष्ण जपौँ सबैले,
राधे कृष्ण राधे कृष्ण जपौँ सबैले,
छानी छानी वैकुण्ठमा लान्छन् उसैले,
छानी छानी वैकुण्ठमा लान्छन् उसैले।
मसँग भएको एउटा आत्मा छ,
सँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ।
त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ।
आत्मा हाम्रो अमर छ यो कहिले मर्दैन।
आत्मा हाम्रो अमर छ यो कहिले मर्दैन।
भागवत सुन्ने प्राणी कहिले नर्क पर्दैन।
भागवत सुन्ने प्राणी कहिले नर्क पर्दैन।
मसँग भएको एउटा आत्मा छ।
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ।
त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ।
मनलाई मन्दिर बनाऊ ईश्वरको हुन्छ बासा। मनलाई मन्दिर बनाऊ ईश्वरको हुन्छ बासा। दुःख कष्ट आपदमा नि हुन्न निराशा।
दुःख कष्ट आपदमा नि हुन्न निराशा।
मसँग भएको एउटा आत्मा छ।
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ।
त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ।
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ।
त्यही आत्मा नि हे कृष्ण तिम्रै हातमा छ।
त्यही आत्मा नि कृष्ण तिम्रै हातमा छ।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब वफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। सुखिया सब संसार हो, दुखिया नरहुन् कोही। यो अभिलाषा हामी सबैको भगवान पूरा हो। श्रीमद्हंस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री राधे मेरी स्वामिनी, म श्री राधाको दास। जन्म जन्म मलाई दिनु है श्री चरणमै बास। जन्म जन्म मलाई दिनु है निज चरणमै बास। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, भागवत भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, सत्य सनातन वैदिक धर्मको जय जय श्री राधे श्याम। परम मंगलमय भगवत स्वरूप भागवत भगवानका चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन वन्दन। समस्त यज्ञमा आवाहित स्थापित पूजित देवी देवतालाई नमन, समस्त स्थानीय देवी देवतालाई वन्दन, राष्ट्रदेव पशुपतिनाथ भगवानलाई नमन, कर्ताका कुलदेवतालाई नमन, समस्त पितृहरूलाई स्मरण। यज्ञमा गणेशको रूपमा आसीन श्रद्धेय गणेश गुरुज्यू, उपव्यास गुरुज्यू, समस्त कलाकारज्यूहरू, प्रविधिमा छायाङ्कनमा रहेर साथ दिने यहाँहरू सबै सबैप्रति विशेष सम्मान। यो महत्त्वपूर्ण कार्यक्रमलाई आयोजना गर्ने हाम्रो आयोजक परिवार, समस्त खनाल परिवार, उहाँका आफन्तजन, उहाँका इष्टमित्र, उहाँका छरछिमेकी बन्धुबान्धव, जो जो जहाँ जहाँबाट यो रात्रिकालीन सत्रमा उपस्थित हुनुभएको छ, यहाँहरू सबै सबैको अन्तर्हृदयमा विराजमान आत्मा स्वरूप परमात्मा भगवान राधा गोविन्दलाई मेरो नमन वन्दन स्वीकार्नुहोस्। एकपटक भनौँ सबैले राधे राधे। बडा सुन्दर मिठा मिठा भजनहरूमा आनन्द लिइरहनु भएको थियो यहाँहरूले। अब भने हामी केही भागवतको महात्म्यको प्रसङ्ग कथाहरू पनि श्रवण गर्छौँ। 2 मिनट नाम सङ्कीर्तन गरौँ, त्यसपछि हामी कथामा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको। हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द,
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम।
सबैले गाउँ। हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम।
हरि बोल। वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी।
हजुरहरूको आवाज आएन, गाउन सबैले। वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी।
नित नित कर माखन हरे।
नित नित कर माखन चोरी गोपी मन हारे।
ओ नित नित कर माखन चोरी गोपी मन हारे।
नित नित कर माखन चोरी गोपी मन हारे।
आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के प्यारे।
फेरि आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि आओ रे नाचो रे रास रचा मुकुंद हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 भक्तवत्सल भगवान को
जय।
एउटा सानो भक्तमालको प्रसङ्गसँगै म विशेष महात्म्यमा प्रवेश गर्छु। भक्तमालका कथाहरू सुन्यो भने अझै भगवानको चरणमा भक्ति बढ्छ, अझै छिटो भक्ति बढ्छ। मलुक दास नाम गरेको एउटा बडा बदमास थियो पहिला, भक्त होइन, पहिला बडा बदमास थियो। एक दिन खै कता कताबाट यस्तै कथा भएको ठाउँमा पुगेछन्। संयोगले त्यति बेला त्यहाँ सन्त गुरुजीले भन्दै हुनुहुँदो रहेछ, अजगर करे न चाकरी, पंछी करे न काम, और दास मलुका कह गए सबका दाता राम। जो भगवानमा पूर्ण विश्वास गर्छ, जसले भगवानलाई पूर्ण विश्वास गर्छ भनेदेखि त्यसलाई हरेक व्यवस्थापन, हरेक कुराको व्यवस्था भगवान स्वयंले मिलाउनुहुन्छ, स्वयंले गर्नुहुन्छ भन्ने कुरा त्यसले कतै त्यो सत्सङ्गमा जाँदा सुनेछ क्या। भोजन पानी आदिदेखि लिएर हरेक व्यवस्थापन भगवानले गर्नुहुन्छ, जो विशेष प्रभुको शरणमा परेको छ। जब उसले यो कुरा सुन्यो त मनमा लागेछ, अरे सब व्यवस्था उनले गर्छन्, कसरी गर्दा रहेछन् हेरौँ त, विचार गर्छु मैले, परीक्षा लिन्छु। भोजनको पनि व्यवस्था गर्छन्, अँ गर्छन्, सबको व्यवस्था हुन्छ हुन्छ, परीक्षा लिने इच्छा भएछ। अब त्यो बदमास थियो थिएन त, मलुक नाम थियो पहिला। एकान्तमा पर जङ्गलमा गएछ र ठुलो रुखमा गएर बसेछ। जसले भगवानको नित्य भजन गर्छ, पूर्ण रूपले शरणमा पर्छ, जो भगवान को म हुँ भन्ने भावनाले पूर्ण रूपले प्रभुको ध्यान मनन चिन्तन गर्छ, भजन गर्छ भने उसका लागि व्यवस्था भगवानले गर्छन् भनेको सुनेको थियो। अग्लो रुखमा गएर बसेछ अनि त्यहीँ गएर मस्त नाम गाउन थालेछ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव भन्दै गाउँछ। हेरौँ न तिनका भगवानले कहाँबाट व्यवस्था गर्दो रहेछन् यो रुखको माथि यो भोजनको। ती गुरुले जे पाए त्यही बोल्छन्। अब यो रुखको माथि कहाँबाट आउँदो रहेछन् तिनका भगवान, हेर्छु म पनि भन्छ। मस्त भजन गाएको छ, यताउता हेर्छ, आइसके त्यही पनि कोही। एक दिन दुई दिन बित्यो, कोही आएन। एकजना पथिक रहेछन् बटुवा, उताबाट आउँदै गरेको देख्यो, भगवान त आएका छैनन्, उसले त भगवानलाई खोजिरहेछ नि त, भगवान आएका छैनन्। एकजना पथिक आएछन्, जुन रुखमा त्यो बसेको थियो त्यही फेदीमा बसेछन्।
सानो झोला थियो, यसो रुखको छेउमा झुन्डाएर त्यहीँ एकैछिन आराम बस्दै थिए। थाकेर आएका त्यहीँ निधाएछन्। अचानक ती पथिक ती बटुवाको निद्रा खुल्दाखेरि त साँझ पर्न लाग्यो, 5:30-6 बज्न लागिसकेको। अचानक आत्तिँदै उठे, ओहो राति हुन लागिसकेछ, यहाँ कोही छैन यस्तो निर्जन वनमा, अब राति भयो भने बर्बाद हुन्छ, छिटो जानु पर्यो। हतार हतारमा जाँदा त्यो सानो झोला थियो त्यहीँ झुन्डाएको, त्यहीँ छुटेछ बिचरा, त्यहीँ छुटेछ। बिचमा कहीँ भोक लाग्यो भने खानुपर्छ भनेर लड्डु के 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 बनाएर ल्याएका, बडा सुगन्ध आइरहेको छ, त्यहीँ छुटेको थियो, त्यहाँबाट सुगन्ध आइरहेको छ। फेरि उसले सोच्यो होइन, ती सन्तले भन्दै थिए जहाँ हुन्छ त्यहीँ व्यवस्था गर्छन्, म तल किन जान्छु, जाँदिनँ, यहीँ व्यवस्था गर्नुपर्छ, यदि साँच्चीकै भनेको वचन पुग्ने हो भने म जाँदिनँ। फेरि पनि नाम गाउन थाले, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव गाइरहेको छ मस्त। अब त साँझ पर्यो, राति भयो, 12-1 बज्यो। संयोग फेरि त्यही दिनमा के भएछ भने चारजना चोरहरू आएछन् क्या, चारजना चोरहरू आएछन्। तिनीहरूको त्यो रुख चाहिँ कस्तो ठाउँ रहेछ भने गाउँ गाउँमा जाने, घर घरमा जाने, चोरी गर्ने, अनि धन सम्पत्ति टन्न भेट्यो भने ल्याएर त्यही जङ्गलको बिचमा त्यही रुखमुनि बसेर बाँड्ने ठाउँ रहेछ त्यो, बिसाउने चौतारी जस्तै। राति अचानक 12-1 बजीतिर चोरहरू आए। अब बटवारा गर्नु पर्यो, त्यो सम्पत्ति भाग लगाउनु पर्यो भनेर राप सुरु गर्न थालेका। कता कताबाट सुगन्ध आउँछ, मिठो मिठो खानेकुराको जस्तो। होइन हो, यो जङ्गलको बिचमा यो सुगन्ध कहाँबाट आएको छ? कसैका घर पनि छैनन् वरिपरि, कहीँ बत्ती पनि बोलेको छैन, कहाँबाट आइरहेको छ यो सुगन्ध? यसो हेर्दै गर्दा रुखको छेउमा त्यो एउटा झोला झुन्डाएको देख, उह त्यहाँ पो रहेछ जस्तो छ, के रहेछ खोइ हेरौँ। एकजना गयो निकाल्यो, हेर्दा त बडा सुन्दर लड्डुहरू छन्, बडा गजबका। भोक लागेको बेला गजब भएछ, खाउँ। खान थालेका थिए। अर्को एउटाले भनेछ, ए नै नै नै, कतै षड्यन्त्र हुनसक्छ, कसैले चियो चर्चो पाए जस्तो छ, यी चोरहरूले यहीँ आएर चोरेर ल्याएको सम्पत्ति बाँड्छन् भनेर कसैले यहाँ विष मिसाएर राखेको हुनुपर्छ है, यति छिटै खान राम्रो छैन, धेरै व्यक्ति पछि प्रशासन पछि लागेको छ हाम्रो, विष मिलाएको लड्डु होला, यो खायो भने मर्छन्, त्यसपछि हामीले समात्न सजिलो हुन्छ भनेर पक्कै पनि कसैले षड्यन्त्र गरेको हुनुपर्छ। खाएनन्। फेरि अर्कोले भन्यो, कोही न कोही यहाँ लुकेर बसेको हुनसक्छ, कोही छ पक्कै पनि यहाँ, हेरौँ त। चारैतिर खोजे, हेर्दै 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 जाँदा रुखको टुप्पामा एउटा व्यक्ति बसेको छ। हो, यही रहेछ यो विष मिलाएर लड्डु राख्ने होला, यो गुप्तचर हुनसक्छ, यसलाई बोला तानेर यहाँ ल्याएर मारिदिउँ यसलाई गोली ठोकेर, यसले सबैतिर प्रचार गर्छ फलाना फलाना चोरहरू भनेर हुन् भनेर। तुरुन्तै गयो एकजना माथि गएर घिसारेर जगल्ट्याउँदै लिएर आयो तल। को होस् त भन, हामीलाई मार्न विष मिलाएर राखेको छस्। उसले भन्छ होइन हजुर मैले राखेको छैन। झुट बोल्छस्, ए गोली ठोक मार। अर्कोले भन्यो यस्ता एउटालाई मार्न किन एउटा गोली खर्च गर्नु, अन्यत्र काम लाग्छ, यस्तो गरौँ त्यही विष मिलाएर लड्डु राखेको छ नि यसैलाई खुवाइदिउँ, यही मर्छ आनन्दै। सारा लड्डु जति कोचिदिएछन् मुखमा अनि लात हानेर उता तल लडाइदिए, मर्दैन। 10-15 मिनट आधा घन्टा भइसक्यो, अब त मऱ्यो होला भनेर हेर्न जान्छन्, मर्दैन। के किन मर्दैनस्, त्यति प्रभावकारी थिएन विष, किन मरिनस् त अहिलेसम्म? अब बल्ल भनेछ होइन हजुर मैले त्यो खानेकुरा ल्याएर राखेको पनि होइन, म कुनै गुप्तचर पनि होइन, मैले कुनै यस्तो कार्य गरेको पनि छैन, बस मैले त भगवानको परीक्षा लिनको लागि आएको थिएँ। सन्तले भनेका थिए जसले भगवानको नाम जप्छ, पूर्ण रूपले उनको भरोसामा पर्छ, पूर्ण रूपले उनको शरणमा जान्छ, उसका लागि सब व्यवस्था उनले गर्छन् भनेको सुनेको थिएँ, विचार गर्नको लागि आएको थिएँ। ल हेर्छु म पनि यो जङ्गलमा कसरी उनले खानेकुराको व्यवस्था गर्दा रहेछन्, म भोक भोकै थिएँ, खानेकुराको व्यवस्था कसरी गर्छन् भनेर परीक्षा लिन आएको थिएँ। नतिजा मिल्यो त, दिँदा रहेछन् ती भगवान्ले? हो हजुर भयो, नतिजा पुरै पाएँ मैले, दिने मात्रै होइन, व्यवस्था गर्ने मात्रै होइन, मुखमा ल्याएर कोची कोची खुवाउँदा रहेछन्।
मुखमा ल्याएर कोची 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 खुवाउँदा रहेछन्। सब उनकै कृपा रहेछ। भन्नुको मतलब विचित्र विचित्रका भक्तहरू छन् जसले भगवानलाई अब त्यही दिनदेखि है उसलाई विश्वास भएछ त्यति कुराले। जङ्गलको बिचमा अचानक कहाँबाट खानेकुरा आयो, कहाँबाट तिनीहरू आए, कहाँबाट तल झारे, कसरी मुखमा कोचिदिए है। उसले सोच्यो ती सन्तले भनेको कुरा वास्तवमा सही रहेछ, कहीँ न कहीँबाट कुनै न कुनै माध्यमबाट उनले भगवानले व्यवस्था गर्दा रहेछन्। म सच्चा हृदयले आएको भए सजिलै प्राप्त हुन्थ्यो होला, म त परीक्षा गर्ने भावले आएको थिएँ, त्यही भएर केही दुःख कष्ट पनि भयो, तर व्यवस्था भगवानले गर्दा रहेछन्। त्यही दिनबाट त्यो बदमास थियो सिधै गएछ वृन्दावनमा, गएर बडा सुन्दर भगवानको ध्यान भजन मनन गरेर बस्न थाल्यो। अहिले पनि मलुक पीठ भन्ने बडा सुन्दर आश्रम छ परिक्रमाको छेउमा। पूज्य राजेन्द्र दास महाराजजी अहिले त्यहाँको जो पीठाधीश हुनुहुन्छ, त्यो पीठ त्यसरी प्रारम्भ भएको थियो है। बडा विचित्र विचित्रका भगवानका भक्तहरू रहने गर्छन् र भगवानका भक्तको कथा सुन्नाले हाम्रो जीवनमा पनि अझै छिटो भक्ति बढेर जान्छ र भगवानको हामी पूर्ण विश्वास गर्छौँ, पूर्ण रूपले भरोसा गर्छौँ भने त फेरि भगवानले हाम्रा लागि पनि व्यवस्थापन अवश्य पनि गर्नुहुनेछ। मैले पहिलो दिनमै भनेको थिएँ, हो केही कुराहरू हाम्रो अपेक्षा हुन्छ तर हामीलाई भगवानले नदिएको जस्तो अनुभूति पनि हुन सक्छ। त्यो के हो त भन्दाखेरि भगवानले यो कुरा राम्रोसँग बुझ्नुभएको छ, यो चिजले यसलाई लाभ गर्दैन, यसले यसलाई अभिमान बढाउनका लागि मात्र हुन्छ। यो चिज मैले दिएँ भने यसको अभिमान बढ्छ, अहङ्कार बढ्दै जान्छ अथवा कुनै न कुनै माध्यमबाट हानि हुन्छ भन्ने कुरा भगवानले राम्रोसँग बुझ्नुभएको हुन्छ। त्यही भएर केही हामीले अपेक्षा गरेका कुरा पनि हामीलाई नमिले जस्तो लाग्न सक्छ, तर हामीलाई जे हितकारी चिज छ त्यो प्रभुले अवश्य पनि प्रदान गर्नुहुन्छ, जो पूर्ण शरणागतिलाई ग्रहण गर्छ भने। त्यही भक्तिलाई बढाउनेवाला यो श्रीमद् भागवत हो, ज्ञानलाई बढाउनेवाला यो श्रीमद् भागवत हो, वैराग्यलाई बढाउनेवाला यो श्रीमद् भागवत हो। हिजो मैले भनेको थियो नि, भागवत तीनवटा चिजको सङ्गम हो भनेर। के के थिए? ज्ञान, वैराग्य, भक्ति। आज त याद भएछ। राधा सर्वेश्वर भगवानको। नैमिषे निमिष क्षेत्रे नैमिषे सुतमासीनम अभिवाद्य महामतिं कथामृत रसस्वाद कुशलः सौनको ब्रवीत्। एक समयको कुरा हो, सौनक आदि नाम गरेका 88,000 ऋषिमुनिहरू नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा आफ्नो नित्य नैमित्तिक कार्यहरूबाट निवृत्त भएर बसेका श्री सुतजी महाराज आउनुभयो। सुतजीको बडा सुन्दर वन्दना गरे, प्रार्थना गरे र सुतजी महाराजसँग बडा दिव्य तरिकाले प्रश्न गर्छन्। भक्तवत्सल भगवानको भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निरासस्य वैष्णवै क्रियते कथम। गुरुदेव, जसद्वारा भक्ति पनि बढोस्, ज्ञान पनि बढोस् र वैराग्य पनि बढोस् र मुक्ति पनि प्राप्त होस्, त्यस्तो चिज प्राप्त गर्नको लागि वैष्णवजनहरू, भगवानका भक्तहरूले के गर्ने गर्दछन्? कसरी भगवत प्राप्ति हुन्छ, कसरी ज्ञान प्राप्ति हुन्छ, कसरी वैराग्य प्राप्ति हुन्छ, कसरी भक्ति प्राप्ति हुन्छ, यो कुरा हजुरले बताइदिनुहोस्। हामी हजुरको शरणमा परेका छौँ, अज्ञान रूपी अन्धकारमा हामी डुबेका छौँ। हजुरसँग ज्ञान रूपी तेज छ। कति भन्दाखेरि अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ, करोडौँ सूर्यको समान ज्ञानको तेज छ हजुरसँग। ती केही किरणहरू हाम्रो हृदय पटलसम्म पुर्याइदिनुहोस्, जसका कारणले गर्दाखेरि हाम्रो मनभित्रको अज्ञान रूपी अन्धकार सब नष्ट भएर जाओस्। कलिकालको भुमरीमा फसेका ती आसुरी प्रवृत्ति भएका, अनेकौं क्लेशबाट आक्रान्तित भएका त्यस्ता व्यक्तिहरूको दुःख कष्ट कसरी नाश हुन्छ, हजुरले यो बताइदिनुहोस्। श्रेष्ठ भन्दा पनि अझै श्रेष्ठ, उत्तम भन्दा पनि अझै उत्तम। अब कथा होइन, कथा त कति सुन्यौँ सुन्यौँ, राम राम कथा सुन्दा सुन्दै दिक्क भइसक्यो। अब कथा नसुनाउनुहोस्, के सुनाउने त? कथा सार, कथाको सार निचोड सुनाउनुहोस् भन्नुहुन्छ। श्रेयसाम यद भवे श्रेय पावनानाम च पावनम कृष्ण प्राप्तिकरम शश्वत साधनम तत्वदाधुना।
पावन भन्दा पनि अझै पावन, उत्तम भन्दा पनि अझै उत्तम सम्पूर्ण कथाको सार तत्त्व हामीलाई श्रवण गराउनुहोस्। सुतजी महाराज गदगद हुनुभयो यो प्रश्न श्रवण सुनेर। भन्नुहुन्छ, प्रीति सौनक चित्ते ते ह्यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे सौनकादि ऋषि हो, हजुरहरूको यो भगवान प्रतिको आस्था, भगवान प्रतिको यो समर्पणता यो देखेर अत्यन्त हृदय गदगद भएको छ। यदि कथा सुन्ने श्रोताहरूमा आस्था भयो, विश्वास भयो, भाव भयो, बडा ध्यानले सुने भने सुनाउनेवालालाई पनि आनन्द आउँछ अरे है। अब कथामा धेरै ध्यान नदिएर बाहिर बाहिर धेरै ध्यान दिन थाले भने कथा सुनाउनेवालालाई सुनाउन पनि आनन्द आउँदैन अरे। फेरि एक ठाउँमा गुरुजी जानुभएछ कथा सुनाउनलाई, त्यसपछि अब बिचमा गलङ बलङ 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 हल्ला हल्ला हुन थालेछ। हे भगवान, अब कसरी सुनाउने कथा? सबैलाई एकपटक बोलाउनु भएछ, ए हजुरहरू किन आउनुभएको यहाँ? कथा सुन्न। कथा सुनेर के पाइन्छ? पहिला एउटा कुरा, एउटा प्रश्न सोध्छु मैले, भन्नुहोस्, भगवान हुन्छ कि हुँदैन? भगवान हुन्छ कि हुँदैन भनेर सोध्नु भएछ। सबैले भने हुन्छ भनेछन्। सबैलाई थाहा रहेछ त्यही भगवान हुन्छ, भगवानको सेवा गर्नुपर्छ भनेर कथा सुनाउनु पर्यो हो। हजुरहरूलाई पहिलेदेखि थाहा रहेछ, अब कथा भन्नु परेन, म त गएँ, ए बाबु भजन गाउनु भनेर जानुभएछ। सबैलाई थाहा रहेछ भगवान हुन्छ भन्ने कुरा, बुझेकै हुनुहुँदो रहेछ। अब म के धेरै बोलिरहनु पर्यो, जान्छु म। सबलाई लाग्यो राम्रो राम्रो गुरुजी त जानुभयो, भोलि चाहिँ यस्तो हुन दिनु हुँदैन है, पक्कै पनि भोलि प्रश्न आउँछ, हामीले भगवान छैनन् भन्नुपर्छ भोलि। सल्लाह गरेर बसेछन्। गुरुजी आउनुभयो फेरि अब त्यस्तै हल्ला, ए ल अब फेरि ध्यान दिएर सुन्नुहोस् यता, म एउटा प्रश्न सोध्छु, भगवान हुन्छन् कि हुँदैनन्? सबले भने हुँदैनन् भने। तिमीहरू जस्ता नास्तिकलाई कसले कथा सुनाउँछ? भगवान छन् भन्नेलाई पो कथा सुनाउने, भगवान नै छैनन् भन्ने नास्तिकलाई के सुनाउनु? म गएँ बसेँ। अर्को दिन फेरि आउनुभयो, तेस्रो दिनसम्म कथा नै भएको छैन। सल्लाह गरेछन्, आधाले छन् भनौँ, आधाले छैनन् भनौँ, एउटा पक्षमा त लिनु पर्यो नि त। तेस्रो दिनमा आउनुभएछ, फेरि भन्नुभएछ भगवान छन् कि छैनन्? एकतर्फ बस्नेले छन् भनेछन्, अर्कोतर्फ बस्नेले छैनन् भनेछन्। अब ती छन् भन्नेवालालाई भन्नुभएछ, अब तिमीहरू सब जानकार रहेछौ, यी छैनन् भन्नेवालाई छैनन् भन्नेवालालाई छन् भन्नेवालाले सम्झाइदिए, अब एक आपसमा सम्झ बुझ। भक्तवत्सल भगवानको
जय हो।
सब यो भएको थियो किन भन्दाखेरि त्यहाँ शान्त माहौल भएको थिएन, त्यो कथा भन्ने इच्छा नै जागृत भएको थिएन। त्यही भएर सकेसम्म सतहमा यसो गरेर काम सकेर निस्कौँ भन्ने जस्तो उहाँको त्यो भाव भएको थियो क्या। त्यो जसरी कथाहरू श्रोताहरू बडा ध्यान लगाएर भावले प्रेमले सुन्न बसे भने कथा सुनाउनेवालालाई आनन्द हुन्छ अरे। आज यहाँ सौनकादि ऋषिहरूलाई सुतजी महाराजले त्यही भन्नुभएको छ, प्रीति सौनक चित्ते ते ह्यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे ऋषिमुनि हो, हजुरहरूको यो भगवान प्रतिको आस्था, यो विश्वास, यो भरोसा देख्दाखेरि मेरो हृदय गदगद भएको छ। अवश्य पनि संसारको अनेकौं यो भयबाट दुःख कष्टलाई नाश गराउनेवाला बडा सुन्दर कथाको सार मैले हजुरहरूलाई श्रवण गराउँछु। जुन कथा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत, जन्मौं जन्मान्तरको पुण्यले मात्रै पाइने कुरा हो। त्यस्तो भागवतको कथा मैले श्रवण गराउँछु। सबैभन्दा पहिला साप्ताहिक विधिले जुन कथालाई सौनक आदि सनक सनन्दन सनातन सनत कुमार नाम गरेका चार कुमारहरूले नारदजीलाई सुनाउनु भएको थियो। स्वयं नारदजी नै मूल कर्ता बनेर 7 दिनसम्म एक ठाउँमा बसेर श्री सनकादि कुमारसँग जुन कथा श्रवण गर्नुभएको थियो त्यो सुन्दर दिव्य अलौकिक त्यो भागवतको कथा म हजुरहरूलाई श्रवण गराउन गइरहेको छु।
देवताहरूलाई पनि दुर्लभ कथा थियो। सुखदेव स्वामीलाई श्राप परेको थियो जुन बेलामा श्री परीक्षित राजालाई 7 दिनमा मर्ने श्राप पर्यो। सुखदेव स्वामी गएर गङ्गा किनारमा गएर भागवतको कथा श्रवण गराउन लागेको बेलामा स्वर्गबाट देवता अमृतको कलश लिएर आए। साट्न खोजेका थिए भागवत रूपी अमृतसँग त्यो सुधा अमृत साट्न खोजेका थिए, तर सुखदेव स्वामीले दिनुभएको थिएन, फटकारेर गाली गरेर पठाइदिनु भएको थियो। त्यस्तो दिव्य देवताहरूलाई पनि दुर्लभ त्यो अमृत रूपी भागवतको कथा म हजुरहरूलाई श्रवण गराउँछु। शौनकादि ऋषिहरूले प्रश्न गर्छन्, गुरुदेव नारदजी जो एक घडीभन्दा एकै ठाउँमा धेरै नबस्नेवाला नारदजी 7-7 दिनसम्म एकै ठाउँमा बसेर कसरी त्यो कथा सुन्नुभयो? त्यस्तो संयोग कहिले जुट्यो? कहाँ भेट भयो सनकादि कुमार र नारदजीको? यो कथा अलि विस्तारले श्रवण गराउनुहोस् भन्दै गर्दा अब कहाँ कसरी कहिले नारदजीसँग सनकादि कुमारहरूको भेट भएको थियो सो प्रसङ्ग सुन्नुभन्दा पहिला एउटा भजन सुनौँ। रात्रिको समय छ, आनन्द पनि लिनुपर्छ भजनहरूको पनि, हैन? राधा सर्वेश्वर भगवानको श्याम सुन्दर भगवानको
जय हो, जय हो।
हरे यो हाम्रो जुन दुई दिनकै हो नि, कृष्णको हुने कहिले हो भन त। यो हाम्रो
जुनी दुई दिनको हो नि,
कृष्णको हुने कहिले हो भन त। नगएमा प्रभुको द्वार, प्रभुको द्वार, दुःख पर्दा कोही दिन्नन् गुहार, छ भक्ति छ न त।
यो हाम्रो जुनी दुई दिनको हुने, कृष्णकै हुने कहिले हो भन त।
प्रभुको द्वार, प्रभुको द्वार, दुःख पर्दा कोही दिन्नन् गुहार, छ भक्ति छ न त।
यो हाम्रो जुनी दुई दिनको हो नि, कृष्णकै हुने कहिले हो भन त। यो हाम्रो जुनी दुई दिनको हो नि, कृष्णकै हुने कहिले हो भन त।
हरि बोल। प्रभु तिम्रो परेम शरणमा,
परेम शरणमा,
छुन पाऊ है त्यो तिम्रो चरणमा, छ भक्ति छ न त।
यो हाम्रो जुनी दुई दिनको हुने, कृष्णकै हुने कहिले हो भन त।
परेम शरणमा, परेम शरणमा, छुन पाऊ है त्यो दिव्य चरणमा, छ भक्ति छ न त।
यो हाम्रो जुनी दुई दिनकै हो नि, कृष्णकै हो नि कहिले हो भन त।
यो
हाम्रो जुनी दुई दिनकै हो नि, कृष्णकै हो नि कहिले हो भन त।
यो हाम्रो जुनी
दुई दिनकै हो नि, कृष्णकै हो नि कहिले हो भन त।
कृष्णको हुने कहिले हो
भन त। कृष्णकै हो नि कहिले हो भन त।
भक्तवत्सल भगवानको कथा मात्रैका जीवन, कथा नै हाम्रो जीवन हो। एकछिन सत्सङ्ग सुन्न पाइएन भने एकदम चुलबुले हुन्थ्यो क्या, मनमा बेचैन हुन्थ्यो। अरे चार भाइ थिए, तीनजना तल बस्थे, एकजना माथि बसेर मजाले भगवानका सत्सङ्ग सुनाइरहने, सुनाउँदा सुनाउँदै सुनाउँदा सुनाउँदै अब थकाइ लाग्यो, अब त सुनाउँदै गरेको तल जाने, अर्को भाइ माथि आएर बस्ने। फेरि क्रमैसँग दिनभरि त्यसरी नै सत्सङ्ग चल्थ्यो, भगवान नाम सङ्कीर्तन चल्थ्यो। उहाँहरूको एउटा कथाको नशा लागेको थियो जीवनमा। हजुरहरूलाई चियाको नशा लाग्यो होला, कसैलाई के को कसैलाई के को, होइन? हो त्यस्तै त्यस्तै कसैलाई मोबाइल चलाउने नशा लाग्यो होला। जे होस्, अनेक प्रकारका नसाहरू हुन्छन् संसारिक। कसैलाई पिउने नसा छ, कसैलाई धुवाँ उडाउने नसा छ, कसैलाई के छ। त्यस्तै चाहिँ सनकादि कुमारहरूलाई पनि नसा लागेको थियो। तर उहाँहरूको नसा कस्तो थियो भन्दाखेरि एकचोटि चढाएपछि रहिरहने नसा थियो, 2-4 घन्टापछि सकिने नसा थिएन। कथा मात्रैका जीवन, कथा नै हाम्रो जीवन हो, सत्सङ्ग नै हाम्रो जीवन हो भन्ने लाग्थ्यो। एक दिन 2 घन्टा पनि सत्सङ्ग सुन्न ढिला भयो, पाएनन् भने बेचैन हुन्थ्यो। त्यो के खैने खानेवालालाई 2 घन्टा खान पाएन भने, अलि ढिला भयो भने बेचैन हुन्छ अरे। त्यो खैने खानेवालाहरूले जहाँ गएर आफूसँग भएनन् भने मागेर पनि काम चलाइहाल्छन्। नयाँ ठाउँमा गयो भने यो पक्कै खानेवाला हो भनेर आफै चिनिहाल्छन् अरे। आफ्नो जुगाड एकैछिनमा आफै बनाउँछन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। एउटा अचम्मको कुरा के छ भने यो संसारमा घरको अवस्था बिग्रियो, घरमा धन भएन, बा आमाले खर्च गर्न सक्नु भएन, म त बेलैमा पढाइ छोडेँ, म त बेलैमा क्याम्पस जान छोड्नु पर्यो, मैले त बेलैमा स्कुल छोड्नु पर्यो भन्नेहरू त कति हो कति भेटिन्छ। हजुरहरूले पनि भेट्नुभयो होला 10-20 केही आफ्नो जीवनमा। घरको अवस्था बिग्रेर धन सम्पत्ति नभएर स्कुल छोड्ने, क्याम्पस छोड्ने, पढाइ छोड्नेहरू धेरै भेटिन्छन्। तर घरको अवस्था बिग्रेर धन सम्पत्ति नभएर, पैसो नभएर मैले खैनी खान छोडेँ, मैले चुरोट खान छोडेँ भन्ने अहिलेसम्म कोही भेटेको छैन। म त मागेर पनि जहाँबाट पनि जुगाड बनाएर खान खान्छन् खान्छन् उनीहरूले। त्यो जब किन त्यस्तो हुन्छ भन्दा नसा लागेको थियो, आदत बन्यो। बस त्यस्तै आदत हाम्रो पनि बनोस्, और अन्य लागु पदार्थमा होइन, भगवानको सत्सङ्गमा जीवन त धन्य भइहाल्यो नि, सफल भइगयो नि। यति भएपछि बडा दिव्य तरिकाले सनकादि कुमारहरू बसेका थिए सत्सङ्गको तयारीमा। नारदजी महाराज उताबाट आउनुभयो। कस्तो थियो अवस्था? दीनहीन, अत्यन्तै मलिन चित्त थियो, अत्यन्तै दुखी अवस्थामा देखिनु भएको थियो। कथं ब्रह्मं दीनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतस्सागमनं तव। भो ब्रह्मन कथं दीनमुखः, ए नारदजी किन बडा चिन्तित देखिनु भएको छ? हजुरको अनुहारमा 12 बजेको छ, के भो? दुनियाँलाई ज्ञान दिँदै हिँड्नेवाला नारदजी आज यसरी दुखी भएको देख्दैछौँ, के भो? हजुरको कसैले धन सम्पत्ति चोरिदियो, सर्वस्व लुटिदियो भन्न हजुर जस्ता सन्तसँग के नै थियो र? किन यति धेरै दुखी हुनुभएको छ भन्नुहोस्। नारदजीले आज लाग्यो मैले आफ्नो दुःख बिसाउने ठाउँ भेटेँ, मैले मेरो सद्गुरुलाई प्राप्त गरेँ। आफ्नो मनमा भएको पीडा बताइदिनुहुन्छ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति प्रया पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। गुरुदेव, मैले सम्झेँ केही समय पृथ्वी मण्डलमा परिभ्रमण गरेर आउनु पर्यो, केही पृथ्वीमा रहेका तीर्थहरूको दर्शन गरेर आउनु पर्यो, केही समय दिव्य सत्सङ्ग गरेर आउनु पर्यो भन्ने सम्झेर स्वर्ग छोडेर यो पृथ्वीमा आएको थिएँ। तर म जे कल्पना गरेर आएको थिएँ, जो मैले सोचेर आएको थिएँ, त्यो वास्तविक सत्सङ्ग मलाई कहीँ पनि प्राप्त भएन। पृथ्वीको सबैभन्दा महत्त्वपूर्ण स्थान भनेका तीर्थहरू हुन् भन्ने सम्झेर सबैभन्दा पहिला त म तीर्थहरूमा गएँ। कहाँ? पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध, रामेश्वरम आदि आदि गरेका तीर्थहरूमै गएँ। तर तीर्थहरूमा पनि अनेकौं तरिकाले मांस मदिरा आदि क्रय विक्रय हुन थालेछ। नाम मात्रैका भक्तहरू धेरै बस्न थालेछन्। भित्र अर्कै छ, बाहिर अर्कै छ, स्वभाव अर्कै छ, स्वार्थी व्यक्तिहरू बस्न थालेछन्। आफ्नो स्वार्थ पुरा गर्नको लागि जति ठुलोभन्दा झुटभन्दा ठुलो झुट पनि बोल्न पछि पर्दा रहेनछन्। त्यस्ता व्यक्तिहरू धेरै जस्तो देख्न थालेँ मैले। त्यस्ता व्यक्तिहरूका कारणले गर्दाखेरि त्यो तीर्थको महिमा र महत्त्वलाई नै घटाउँदै जान थालेछन्। मलाई सोचे कहीँ पनि जब मलाई आनन्द आएन, शास्त्रले भन्छ चार वर्ण आश्रमहरूमा धन्यो गृहस्थ आश्रम भनेको छ। के थाहा गृहस्थीहरूको घरमा जाउँ त्यहाँ आनन्द मिल्छ कि भन्ने सोचेर पुनः म गृहस्थीहरूको घर घरमा गएँ। राम राम राम, गृहस्थीहरूको घरमा पनि सबै ठाउँमा मैले सोचेको जस्तो आनन्द, त्यो सत्सङ्ग, त्यो दिव्यता मैले प्राप्त गर्न सकिनँ। सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते उदरं वरिणो जीवा वारका कुटभाषिणः। व्यक्तिहरू कस्ता भएछन् भने सत्यताबाट डगमगाइसकेछन्। सत्य भन्ने कुरा छैन, तप तपस्या भन्ने कुरा छैन, शौचाचार पवित्रता भन्ने कुरा के हो त्यो पनि थाहा छैन, दान भन्ने कुरा पनि हराउँदै गएछ। कहीँ कदापि दान गर्छन्, गर्नेले पनि नामका लागि दान गर्नेहरू धेरै भेटिन थालेछन्, अभिमानवश दिनेहरू धेरै भेटिएछन्। कर्म नगर्ने होइनन् कलियुगका व्यक्तिहरू धेरै जस्तो कर्म गर्छन्। उदरम भरिणो जीवा वारका कुटभाषिण, आफ्नै पेट भर्न आफ्नै घर चलाउन मात्रै जीवन हो भन्ने सोच्न थालेछन्। वास्तविक मानव चोला पाएको ब्रह्मानन्दको अनुभूति गर्नको लागि हो, सेवाको लागि हो, तपस्याका लागि हो। दुखीहरू असहायहरूको सेवा, दया नै धर्मको मूल हो भन्ने भाव नै भुल्दै गएछन्। बडा कुटभाषी, त्यो बोली सुन्दा पनि झर्केर बोल्ने, चर्केर बोल्ने, क्रोधी स्वभावका त्यस्ता व्यक्तिहरू बढ्दै गएछन्। मन्दः सुमन्दमतयोः मन्दभाग्ययोपद्रुता भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः। अत्यन्तै मन्द चित्त मन्द बुद्धि भएका त्यस्ता व्यक्तिहरू बढ्दै गएछन्। न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नरः कलिदावा नले नाद्य साधनम भस्मताम गतः। असली सन्तहरू, असली साधुहरू बिस्तारै बिस्तारै कम हुँदै गएछन्। यो कलीको दावानलले सबलाई भस्म पारिदिएछ। सबको तपस्या, सबको साधना, सबलाई भस्म पारेर विचलित बनाइसकेछ। सब नास्तिक व्यक्तिहरू बढ्दै जान थालेछन्। यो सब देख्दाखेरि दिक्क लाग्न थाल्यो, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भयो मलाई, व्यर्थै आएछु। अब गृहस्थीहरूको घरमा जाउँ, सानो सानो कुराहरूलाई लिएर झगडा गरेका छन्, तत्तर मम छ, दाजुभाइ दाजुभाइ बिचमा भिडन्त छ। अब सबै ठाउँमा भएको थिएन त्यो पनि, धेरै जस्तो भन्दै हुनुहुन्छ। हाम्रा यी खनाल परिवार जस्तो मिल्ने पनि त हुनुहुन्थ्यो नि कोही कोही त, होइन? तर धेरै जस्तो त्यस्तो मैले देख्न थालेछु। सानो ए मेरो फलानो 1 इन्च जग्गा त्यसले मिच्यो त्यसलाई त भन्ने होइन, सानो सानो कुरालाई लिएर हानाहान मारामार काटाकाट भएको छ। विवाह भएका छन्, राम राम 6 महिना वर्ष दिन पुगेका छैन, छोडपत्रका कुरा आएका छन्। यो सब देख्दाखेरि त धन्दै विवाह नगरेर राम्रै गरेछु भने जस्तो लाग्यो। नारदजीले भन्दै हुनुहुन्छ रहेन रहेछ, गृहस्थमा पनि आनन्द होइन रहेछ। शास्त्रले खोइ त्यसै भनेको रहेछ क्यारे, धन्य गृहस्थ आश्रम भनेर। मैले खोजेको जस्तो वास्तविक सत्सङ्ग मैले कहीँ प्राप्त गरिनँ। त अचानक मलाई याद आयो कहाँको, वृन्दावनको, जहाँ मेरो इष्टदेव, जहाँ मेरो भगवान बालगोपालले जहाँ अवतार लिनुभएको थियो। एकपटक वृन्दावनमा पुग्नु पर्यो, के थाहा त्यहाँ मैले सोचे जस्तो आनन्दको प्राप्त हुन्छ कि भन्ने सोचेर वृन्दावन जान थालेँ। म वृन्दावन पुगेँ भन्दै हुनुहुन्छ। तत्राश्चर्यमया दृष्टं श्रूयतां तन्मुनीश्वराः तत्र तु तरुणी तत्र निसन्ना खिन्न मानसा निसन्ना खिन्न मानसा। जसै म वृन्दावन पुगेँ त्यहाँको त्यो सुमनोरम दृश्य, कल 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 बग्दै गरेको जमुनाको जलधारा, एकातिर हेऱ्यो रङ्गनाथ भगवानको दर्शन, अर्कोतिर हेऱ्यो बाँके बिहारीको दर्शन, सेवाकुञ्ज, निधिवन, त्यहाँका ती भक्तहरू सब त्यो भक्तिभाव, आहा बडा दिव्य आनन्द पनि आयो।
यो ठाउँ चाहिँ मैले सोचे जस्तो रहेछ है भन्ने पनि भयो। केही समय त त्यहाँ बसेँ म बडा आनन्दले, बडा दिव्य मन हृदय गदगद भएको थियो। एक दिन घुम्दै घुम्दै जमुनाको किनारतिर गएँ, त्यहाँ पनि एउटा विचित्रको दृश्य देख्नु पर्यो भन्नुभयो। नारदजीले वृन्दावनमा गएर के दृश्य देख्नुभयो एउटा भजन पछि सुनाउला।
हरे कृष्णजी नै छ मन, कृष्णजी नै छ मन। सबै नाच्नु पर्यो अब। आमाहरू उठाउँदो लु, खै उठ्नुहुन्न। हरे जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जय हो।
हजुरहरू वृन्दावन जाने मन छैन अनि बसेर वृन्दावन पुगिन्छ त? उठेर नाच्नुपर्छ नि वृन्दावन पुग्न।
हरे जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीमै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीमै छ ध्यान, कृष्णजीमै छ ध्यान। हे भगवान जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान, छ ध्यान। हरे हरे वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन। कृष्णजीकै दर्शन गर्ने सबै पार जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान।
गुरुलाई नचाउनु पर्यो पहिला।
जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। हरे जाउँ न वृन्दावन, कृष्णजीकै छ, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। हे भगवान जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान, छ ध्यान। हरे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
श्याम कुण्ड गिरि गोवर्धन
यो सबैको दर्शन पाइने प्यारो वृन्दावन, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै जाउँ न वृन्दावन,
छ ध्यान, पटक नाचेर आउनुपर्छ है गुरुजी, पटक नाचेर आउनुपर्छ। सुभद्रा दिदी,
जय राम जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। हे भगवान जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान। जाउँ न वृन्दावन, कृष्णजीकै छ ध्यान, कृष्णजीकै छ ध्यान, छ ध्यान। हरे गोविन्द भगवानको।
भाग्यमा नभएको कुरा सन्तको कृपाले प्राप्त हुन सक्छ अरे, आशीर्वादले मिल्न सक्छ अरे। म आज अत्यन्तै दुखी छु, हजुरले एकैछिन मलाई आशीर्वाद दिनुहोस्, मेरो वचनलाई सुनिदिनुहोस्, एकछिन यहाँ आइदिनुहोस्। यस्ता साधु सन्तको चरणको धुली जहाँ पुग्छ त्यो भूमि नै पवित्र बन्छ अरे। सन्तको चरण जहाँ पुग्छ उनीहरूको आचरण त्यो घरमा भित्रिन्छ अरे, त्यो भूमिमा भित्रिन्छ अरे। आज म धन्य हुने थिएँ, हजुरको नजिकैबाट दर्शन पाएँ। म बिन्ती बिसाउन चाहन्छु, आउनुहोस् मेरो नजिकै। बोलाइछन्। नारदजी जानुभयो, को हो देवी, तिमी किन रोएकी छौ? यी लडेका पुरुषहरू को हुन्? तिमीलाई यी चमर पङ्खहरू सेवा गरिरहेका यी सबै कन्याहरू को हुन् यिनीहरू? उनले आफ्नो परिचय दिँदै भन्न थालिन्, अहं भक्ति रीति ख्यात इमौ मे तनयो मतो, ज्ञान वैराग्य नामानौ काल योगेन जर्जरो। म भक्ति देवी हुँ, मेरो नाम भक्ति हो। यी दुईवटा लडेका यी पुरुषहरू यी मेरा दुईवटा छोराहरू हुन्। अचेत भएर लडेका छन्, बेहोस भएर लडेका छन्। यिनीहरूको एउटाको नाम ज्ञान हो, अर्काको नाम वैराग्य हो। देवी यो के भन्दैछौ? तिमी त भर्खरकी युवती देखिँदैछौ, छोराहरू वृद्ध भएका, यस्तो पनि हुन सक्छ र? गुरुदेव दुःखको कारण नै यही त हो नि। म वृद्ध हुन्थेँ, छोराहरू भर्खरका हुन्थे भने यो त विधिको विधान हो, दुखी हुनुपर्ने कुरा केही थिएन। यहाँ त उल्टो भएको छ। म त झन्भन्दा झन युवती हुँदै गएकी छु, मेरा छोराहरू वृद्ध भएर लडेका छन्। यो सब भयो किन? मेरो जन्म द्रविड देशमा भएको थियो। कुन देशमा? भक्ति देवीले भन्दैछन्, मेरो जन्म द्रविड देशमा भएको थियो। कर्णाटक आदि प्रान्तहरू हुँदै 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 जब म वृन्दावन आएँ, जबसम्म वृन्दावन आएकी थिइनँ तबसम्म मेरो पनि अवस्था यस्तै थियो। तर वृन्दावन आइसकेपछि बिस्तारै झन्भन्दा झन झन्भन्दा झन युवती हुँदै गएँ। तर मेरा छोराहरूको सुधार यहाँ आएर पनि भएन। कारण के हो थाहा छैन मलाई। गुरुदेव हजुरले कृपा गरेर यो दुःखबाट मलाई छुटकारा दिनुहोस्, दुःखलाई निवृत्ति पारिदिनुहोस्। भक्तिले बडा सुन्दर तरिकाले प्रार्थना गरेन्। नारदजीले भन्नुभयो, देवी तिमीले चिन्ता नगर, किन यो सब भएको छ भन्ने कुरा मैले राम्रोसँग बुझेँ। यो सब कलीको प्रभावले गर्दाखेरि यो भएको छ। हेर्नुहोस्, यो कथा हामी सुन्छौँ, त्यो वृन्दावनका लडेका ती वैराग्य र ज्ञान मात्रै वृद्ध भएका होइनन् क्या। हाम्रो हृदयभित्र ज्ञान वैराग्य भक्ति जो हुनुपर्ने हो। भक्ति देवीले देवर्षि नारदको वन्दना गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै, पुकार गर्दा गर्दै आजको अध्याय यहाँ विश्राम हुन्छ। भक्तवत्सल भगवानको। अब लडेका ती ज्ञान वैराग्यलाई नारदले कसरी उठाउनुहुन्छ, कसरी सचेत गराउनुहुन्छ, के उपाय रच्नुहुन्छ भन्ने कुरा दोस्रो अध्यायको कथामा हामीले श्रवण गर्नेछौँ। भागवत भगवानको, हरि हर भगवानको। वृन्दावनलाई छोडेर अन्तै मन मोडेर,
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै नजर मोडेर।
वृन्दावनलाई छोडेर अन्तै मन मोडेर,
जाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै नजर मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन
छोडेर अन्तै मन मोडेर, नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई
मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै नजर मोडेर। हे भगवान नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै नजर मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै नजर मोडेर मोडेर। हरे
हरे वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने। वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने। वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने। वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
हे भगवान
वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने। वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने। वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने बजाउने। हरे हरे हेर हेर कृष्ण गोपिनीको यो चाला, गोपिनीको यो चाला।
हे
हेर हेर बाला गोपिनीको यो चाला, गोपिनीको यो चाला। हेर कृष्ण बाला गोपिनीको यो चाला, गोपिनीको यो चाला।
आज सानियामा नाच्नु भएको छैन, किन है? सानियामालाई नचाउनु पर्यो है। जय हो।
हेर हेर कृष्ण गोपिनीको यो चाला वृन्दावनका गोठाला। हेर हेर कृष्ण गोपिनीको यो चाला वृन्दावनका गोठाला। हेर हेर कृष्ण यो चाला वृन्दावनको गोठाला। हेर हेर कृष्ण गोपिनीको यो चाला वृन्दावनका गोठाला। हेर हेर कृष्ण यो चाला यो चाला।
संसारकै मालिक पृथ्वीमा आएका बालक रूप लिएका। हे
संसारका मालिक पृथ्वीमा आएका
बालक रूप लिएका।
संसारका मालिक पृथ्वीमा आएका मयूर मुकुट लाएका। संसारका मालिक पृथ्वीमा आएका मयूर मुकुट लाएका।
हरि बोल।
संसारका मालिक पृथ्वीमा आएका, मयूर मुकुट लाएका लाएका हरे। हरे नमेटिने मनको तृष्णा नि, नमेटिने मनको तृष्णा नि, राम तिम्रै तिम्रै हुन् कृष्ण नि, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, हाय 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 भजन गाउँदै गाउँदै बितोस् जीवन। हरि दया गर्ने कृष्ण छन् साथमा, है दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथमा, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, ए भजन गाउँदै गाउँदै बितोस् जीवन, हाय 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 भजन गाउँदै गाउँदै बितोस् जीवन। सबै नाच है। हरि न त इष्ट, हरि न त इष्ट न मित्र साथ हुने, है न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, ए भजन गाउँदै गाउँदै बितोस् जीवन, है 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 भजन गाउँदै गाउँदै बितोस् जीवन। हरि हरि छोडी जाने सम्पत्ति घर, है छोडी जाने सम्पत्ति घर, रामकै भर कृष्णकै भर पर, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, हे भजन गाउँदै गाउँदै बितो जीवन। हरि न त राजा न धनी महाजन, है न त राजा न धनी महाजन, मरी जाँदा लगेनन् साथमा धन, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितो जीवन, भजन